यसपछि गर्छौँ। फेरि श्वास लिएर तनक्क तन्काइदिनुहोस्, श्वास छोडेर तल विश्राम हाल्छ, एकाग्रता बढ्छ। त्यसैले यो अवश्य गर्ने। चञ्चल दिमागवाला यस्तो यस्तो गर्छ, जो स्थिर छन् उनीहरू यस्तो गर्छन्, म जस्तै। बिस्तारै। यसपछि यो बायाँ गोडालाई यसरी टेक्ने, दायाँ गोडाबाट यसरी आउने, यसरी, अनि यसलाई यसमा बेर्ने, गरुड जस्तो बन्ने, गरुडासन। गरुडासन यसले पनि एकाग्रता र स्थिरतालाई बढाउँछ। यसले केलाई बढाउँछ? एकाग्रता र स्थिरतालाई बढाउने काम गर्छ। तपाईका छोराछोरीहरूका लागि हो यो, पढ्ने विद्यार्थीहरूका लागि हो, मन चञ्चल हुने मान्छेहरूका लागि हो। 1 मिनटदेखि 5 मिनटसम्म अर्को साइड चेन्ज, साइडलाई चेन्ज गरेर यसरी साइडलाई चेन्ज गरेर गरुडासन, गरुडासन। विशेष रूपमा गरिने योग पनि गर्छौँ, ध्यानका लागि पनि योग गर्छौँ। फेरि एकपल्ट हातलाई नटराज आसन तपाईकै लागि हो, तपाईका छोराछोरीहरूका लागि पनि हो, एकाग्रताका लागि हो, मन चञ्चल हुने मान्छेहरूका लागि हो, मन चञ्चल हुने मान्छेहरूका लागि हो। पुरा शक्तिका छ। धन्यवाद। यति भइसकेपछि फेरि गर्छौँ केही कुरा, तर सामान्यतया दैनिक योगमा हामी के गर्छौँ? एउटा सूर्य नमस्कार पनि गर्छौँ। यो विशेष गराएको थिएँ अहिले। यसरी एक, सबलाई ठाउँ पुग्नुपर्छ, नपुग्ने भए साइडतिर गएर पनि पुर्याउनुपर्छ। सबले आज सूर्य नमस्कार गर्न पाउनुपर्छ। दुई, थोरै ज्याजती गरेँ मैले अघि। 3, 4, 5, 1, 2, 3, चाँडो चाँडो, 1 2 1 2 1 2 1 2। नेपाली सेनाको हरेक सदस्य यसमा सामेल हुनुहुनेछ। 1 2 1 2 मा फास्ट, 1 2 1 2 1 गर्नुहोस् न। 1 2 1 2 1 2, चुपचाप बस्न कोही पाउँदैन। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। धन्यवाद। यसपछि आज हामी गर्छौँ मण्डुकासन। मण्डुकासन यसरी, यो मण्डुकासन पेटका लागि अस्ति पनि गरे। त्यसपछि शशकासन। आज समयको सीमा छ, त्यो सीमाभित्र धेरै कुरा गर्नु छ। श्वासलाई छोडेर अगाडि, श्वासलाई लिएर माथि। समयको सीमा छ आज। आज अन्तिम दिन हो, धेरै कुरा गराउनु छ। वक्रासन, त्यसैले सिकाउनका लागि मात्र यो वक्रासन। वक्रासन डायबिटिजका लागि खास, पेटका लागि खास।
किडनीका लागि कपालभाती गर्यो भने यसमा झन् गजब। गर्न जानेनन् त केही भाइहरूले त, बहिनीहरूले त जाने। अगाडि बस्नेलाई खुब राम्ररी सिकाइदिनुहोस्। यस वक्रासन। यसपछि गोमुखासन। बायाँ गोडाको कुर्कुच्चा, दायाँ गोडा माथिबाट यसरी। त्यो ठुलो अनुशासनको विषय बन्छ। त्योभन्दा ठुलो अनुशासनको विषयहरू केही हुँदैन। यसपछि मकरासन। मकरासन, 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 मकरासन ढाड कम्मरका लागि। बस्नुस् बस्नुस्, मिलेर बस्नुस्, कहीँ कहीँ मिलेर बस्नुस्, कोही नउभिनुस्। जहाँ जहाँ जे जे ठाउँ पाउनुहुन्छ बस्नुस्, तर लाइन नबिगार्नुहोला, कुरा त्यति ख्याल राख्नुहोला। आज अध्यक्षज्यू पनि सुत्नु भएको छैन राति। भुजङ्गासन, भुजङ्गासन। ए दिदीबहिनीहरू, श्वास छोडेर तल, फेरि श्वास लिएर माथि। दाजुभाइहरूतिर यहाँनिर गफगाफ हुन थाल्यो। उभिएका तीनजना, उभिएका तीनजना, श्वास छोडेर तल। आज कसैलाई छुट छैन गफ गर्ने। विस्तृत भुजङ्गासन। कोही देखिए भने सूचना गरिदिनु होला मलाई, उहाँहरूलाई मञ्चमा बोलाउनु पर्छ। श्वास छोडेर तल। ए बहिनीहरू, यी दुईजना बहिनी तपाईँ बिचमा किन बस्नुभयो? बहिनी तपाईँ बिचमा किन बस्नुहोस्? लाइनमा बस्नुहोस्, लाइनमा बस्नुहोस्, लाइनमा बस्नुहोस्। बिचमा बसेर पनि गफ गर्न थाल्नुभयो फेरि। फेरि एक भुजङ्गासन। त्यसमा ख्याल गर्नुहोला है, सब लाइभ, सब कार्यक्रम लाइभ चलिरहेछ। श्वास छोडेर तल। म पनि तपाईँतिरै आउला, क्यामेरा पनि तपाईँतिरै आउला। श्वास लिएर, श्वास छोडेर तल, फेरि श्वास लिएर, श्वास छोडेर तल। चतुर्थ भुजङ्गासन। श्वास छोडेर तल। शलभासन। एक एक गोडालाई, एक एक गोडा उठाउनुहोस्, एक एक गोडा राम्ररी बहिनी, पुरा यसरी उठाउने, घुँडा समेत यसरी हो, तनक्क। यसले ढाड कम्मरका लागि काम गर्छ। अर्को, यसपछि दुईटै गोडा एकसाथ, दुईटै गोडा एकसाथ, श्वास छोडेर तल। त्यसपछि बायाँ हात पृष्ठभागमा, दायाँ हात र देब्रे गोडा, दायाँ हात र देब्रे गोडा, यसरी दायाँ हात र देब्रे गोडा, श्वास छोडेर तल। चेन्ज गरौँ अर्को। समयको सीमा छ, विधि पुरा यहाँहरूलाई सिकाउनु छ। श्वास छोडेर तल, दुवै हात पृष्ठभागमा, श्वास लिएर माथि यसरी यसरी, श्वास छोडेर तल। मर्कटासन, मर्कटासन। श्वास लिएर यो साइड, श्वास छोडेर बिचमा, फेरि श्वास लिएर अर्को साइड, टाउको विपरीत दिशामा, श्वास छोडेर बिचमा, फेरि अर्को साइड, फेरि अर्को साइड। अब गोडालाई अलिकति फट्याएर यसरी गोडालाई फट्याएर एउटाको घुँडा अर्कोको गोडाको तलुवा जोडिनुपर्छ।
यसले ढाड कम्मरको समस्यालाई निकै फाइदा पुर्याउँछ। यसपछि यो दायाँ गोडालाई उठाउनुहोस्, देब्रे हातले यसलाई समात्नुहोस् यसरी टाउको विपरीत दिशामा। टाउको बायाँ साइडतिर। यो ढाड कम्मरका लागि चारवटा आसन, मकरासन, भुजङ्गासन, शलभासन, मर्कटासन। यसपछि गर्छौँ पवन मुक्तासन। यसपछि गर्छौँ पवन मुक्तासन। यसरी साइडलाई चेन्ज गरिदिन्छौँ, अर्को साइड, अर्को साइड, दुवै गोडा एकसाथ पवन मुक्तासन। यसैमा कपालभाती पनि गर्न सक्नुहुन्छ, यहाँहरू गर्नुहोस्। यसैमा कपालभाती पनि गर्न सक्नुहुन्छ पवन मुक्तासनका साथ। ठाउँ नभएर केहीले गरिराख्नु भएको छैन, मैले थाहा पाएँ। यो जिम्मेवारी त तपाईँहरूको हो नि। म्याट लिएर आउने, साइडतिर बसिदिने, कति सुन्दर हुन्थ्यो, गुचमुच्च गर्नै पर्थेन। अरूलाई पनि उठाउँछु एकछिनपछि। अन्तिम दिन हो। अर्धहलासन, अर्धहलासन, एक एक गोडा। यो भार सन्तुलनका लागि, शरीरको तौललाई सन्तुलनका लागि। ए दिदीबहिनीहरू, खाली बस्न पाइँदैन है, पल्टिनुहोस्, गर्नुहोस्। खाली बस्न पाइँदैन, मोबाइल चलाउन पाइँदैन, खाली बस्न पाइँदैन, मोबाइल चला। यो यज्ञकुण्डमा बसेका एकजनालाई भनेको थिएँ, त्यहाँ त्यतिजना किन बस्नुभयो? गर्नुहोस्। एकजनालाई बस्ने अनुमति दिइएको थियो त्यहाँ त यज्ञकुण्डमा। गर्नुहोस्, गर्नुहोस्, जहाँ हुन्छ त्यहाँ गर्नुहोस्, गर्न सुरु गरिदिनुहोस्। पादवृत्तासन, गोलो गोलो, गोडालाई यसरी गोलो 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 गोलो, अर्को साइडतिरबाट पनि, साइडलाई बदली बदली पनि यसरी 5 फन्को एकतिरबाट, 5 फन्को अर्कोतिरबाट। त्यसपछि गोडालाई बदलेर, गोडालाई बदलेर 5 फन्को एकतिरबाट, 5 फन्को अर्कोतिरबाट घुमाइदिनुहोस्। पादवृत्तासन हो, यसले तपाईँको शरीरको भारको सन्तुलनलाई मिलाउँछ। मान्ने कमै छन्, अटेर पनि हुन्छन् कोही कोही, तिनलाई टेर बनाउनु छ आजैदेखि। कसैको शरीर अटेर हुन्छ, कसैको मन अटेर हुन्छ। द्विचक्रिकासन, पाद द्विचक्रिकासन, साइक्लिङ, साइकल चलाउनुहोस्, हात तलै हुन्छ साइकल चलाउँदा, यसरी साइकल चलाउनुहोस्। अझ राम्ररी चलाउनुहोस्। हात तलै हुन्छ, हात भुइँमा हुन्छ। हात पनि हल्लाउनु भयो भने ह्यान्डल केले समात्नुहुन्छ? यी साइकल चलाउन नजानेका वालाले हात हल्लाउँछन् उल्टोतिरबाट, विपरीत दिशाबाट, विपरीत दिशाबाट। चाइन फुत्क्यो भनेपछि यसरी पछाडि घुमाइन्छ नि, अहिले त साइकलै कम देखिन्छन्। धन्यवाद। एकपल्ट आउनेका लागि त चौर धेरै ठुलो थियो। सबजना नेपाली सेना हुनुपर्छ। नेपाली सेना जस्तै अनुशासन हरेक व्यक्तिमा हुनुपर्छ, त्यसपछि ऊ नेपाली हो। नै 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 नै, सब आसन मरेको मान्छेले ताली बजाउँछ कै? सब भन्या त मृत्यु हो। यी त ताली बजाउन सुरु गरिदिए। हात हल्लाउनुहोस्, अब ताली त बजाइहाल्नुभयो। चलाउनुहोस् एक साथ यसलाई, मल्नुहोस्, आँखालाई सेक्नुहोस्, अनुहारलाई सेक्नुहोस्, बायाँ कोल्टे फेरेर उठेर बस्नुहोस्, बायाँ कोल्टे फेरेर उठेर बस्नुहोस्। बजाइ त हाल्नुभयो ताली सुती सुती।
लाउनुहोस्। ओम। हात उठाउनुहोस्, एकपल्ट हाँस्नुहोस्। यो हाँस्ने को हो? सोध्नुहोस् त्यसलाई, यो हाँस्ने को हो? मन्जु कुम्पाङ्खा हो? यो हाँस्ने केदार खड्का हो। यो जिल्लाको अध्यक्ष हो। यो हाँस्ने नेपाली सेना हो। यो हाँस्ने नेपाली सेना हो भनेर भन्दाखेरि मुखलाई चपक्क चप्काएर कमान्डरतिर हेरे एक दुईजनाले। हाँस्नु हो कि होइन? कमान्डरले के भन्छन्? हो, यस्तो हुनुपर्छ। हाँस्नै परे पनि कमान्डरतिर एकपल्ट नजर लगाएर कमान्डर हाँसिरहेछ कि छैन विचार गर्नुपर्छ। तर बाबु केही मान्नु पर्दैन, अहिलेको कमान्डर त मै हुँ। ल ठिक छ, धन्यवाद। लाका रूपमा हुनुहुन्छ सम्पूर्ण महिलाको नेतृत्व गर्ने मन्जु कुम्पाङ। मन्जु कुम्पाङ। पहिला स्वामीजी महाराज आएको बेला मण्डी खटार भन्नुहुन्थ्यो, खटार भन्नुहुन्थ्यो। खटार भन्ने एउटा ठाउँ छ त्यहाँ। त्यसैले महाराज श्री मन्जु कुम्पाङ्खा बधाई छ। जोरदार ताली। मैले दुई कमान्डरलाई मात्र त्यस्तै गरी अब बाँकी नाम त मलाई थाहा छैन को को हुन् मात्र होइन। यसले 72,72,10,201 नाडीलाई प्रभावित गर्छ। केले? कपालभाती प्राणायामले। कति? 72,72,10,201 नाडीलाई यसले प्रभावित गर्छ। श्वास बाहिर, पेटभित्र, यसरी कपालभाती प्राणायाम प्रत्येक दिन गर्नुपर्छ। मलाई घडी ल्याइदिनु होला नजिक। यसपछि बाह्य प्राणायाम। घरमा सल्लाह भयो, मैले खादा हिजो यस कारणले लगाएन, बिहाबारी भएको छ कि छैन?
भइसकेको छ।
अनि उनको के हुन्छ?
मिलिहाल्छ, मिलाउनु छ।
बच्चा बच्ची छन्? कतिवटा छन्? कतिमा पढ्छन्?
एउटा 12 सक्यो, एउटा अहिले 11 जाँदै, एउटा चाहिँ
उनीहरूको खाने पिउने व्यवस्था के छ?
मिल्छ, सब
सब छ? तपाईँ हिँडे केही फरक पर्दैन?
पर्दैन, त्यही भएर
ल ल, त्यसो भए पास भयो कुरोकानी। घरमा सल्लाह भएको छ? श्रीमती आउनु भएको छ?
छैन, आज चाहिँ भएको छ।
सल्लाह भएको छ। नाम के भन्नु? 50 दिन घर छोडेर हिँड्नुहुन्छ एक वर्षमा। बधाई छ। यहाँ बस्नुहोस् पछाडि।
एकैछिन टाइम लाग्छ यसलाई।
बाह्य प्राणायाम, पेटभित्र छिरेन, पेटलाई भित्र छिराउने, यो पेटलाई भित्र छिराउने। त्यसपछि अग्निसार क्रिया, पेटलाई हल्लाउने। दैनिक हल्लाउनु, सुरु सुरुमा अलिअलि हल्लिएला, त्यसपछि बढ्दै बढ्दै हल्लिँदै हल्लिँदै पुरा हल्लिन थाल्छ। त्यसपछि पेटलाई घुमाउनुहोस्। पहिला घुमे जस्तो मात्र गर्ला, पछि पछि घुम्न थाल्ला। यसपछि गर्छौँ उज्जायी प्राणायाम। के गर्छौँ? उज्जायी प्राणायाम। उज्जायी प्राणायाम भनेको घाँटीबाट श्वासलाई तानेर बजाउँदै जाने र एकछिन यसरी रोक्ने। जसको गर्दनमा समस्या छ टाउको तल नगर्नुहोला। त्यसपछि दायाँ नाकलाई बन्द गरेर देब्रे नाकबाट श्वास छोड्ने। फेरि फेरि यसरी यसलाई गरिन्छ। यसपछि साइन पछि गरौँ न। यसपछि हामी गर्छौँ अनुलोम विलोम प्राणायाम। देब्रे नासिकाबाट श्वास लिउँ, दाहिने नासिकाबाट श्वास छोडौँ, फेरि दाहिने नासिकाबाट श्वास लिउँ, देब्रे नासिकाबाट श्वास छोडौँ। राष्ट्रिय योग दिवसको जुन उपलक्ष्य थियो त्यसमा 1008 पल्ट सूर्य नमस्कार गर्ने एकजना, 1008 पल्ट धेरै हो, लक्ष्मी अधिकारीजी हुनुहुन्छ। 1008 पल्ट सूर्य नमस्कार गर्ने। यो मोबाइल समातेर आउनेवाला नै हो जस्तो लाग्यो उहाँ। एकपल्ट उहाँलाई जोरदार ताली अगाडि बोलाउँछौँ। होइन होइन, मोबाइल यता पनि छ। आउनु आउनु आउनुहोस् लक्ष्मीजी। लक्ष्मी अधिकारीजीले 1008 पल्ट सूर्य नमस्कार गर्नुभयो। उहाँ मोबाइल समातेर आउने लक्ष्मीजीको साथी हो फोटो खिच्नका लागि। बधाई छ लक्ष्मीजी, धेरै धेरै बधाई छ तपाईँलाई। 1008 चोटि सूर्य नमस्कार गर्नुभयो, जीवनको धेरै ठुलो उपलब्धि हो यो। भक्तपुरबाट 1008 पल्ट सूर्य नमस्कार गर्ने व्यक्ति, बधाई छ। ओ धन्यवाद। अनुलोम विलोम प्राणायाम। देब्रे नासिकाबाट श्वास लिउँ, दाहिने नासिका। यहाँहरू गर्दै जानुहोस् अनुलोम विलोम प्राणायाम। यदि कसैलाई पिसाब धेरै लागेको छ भने कान्छी औँलालाई थिच्न सुरु गर्नुहोस्, एकछिनमा तपाईँको पिसाब रोकिन्छ। यो कान्छी औँलालाई यसरी दबाउने छोड्ने दबाउने छोड्ने गर्नुहोस्, तपाईँको पिसाबको जो प्रेसर हुन्छ त्यो रोकिन्छ। किनभने तपाईँको ब्लाडरलाई अलिकति फैलाइदिन्छ, त्यसले सजिलो बनाइदिन्छ। ठिक त्यसै गरी तपाईँलाई यदि आँखाको समस्या छ भने यो भागमा थिच्न नछोड्नुहोस्, बेला बेलामा यहाँ थिच्नुहोस्। चोर औँला र माइली औँलाको जुन जोड छ त्यसको ठिक तल यहाँनिर यसरी दबाउने छोड्ने, दबाउने छोड्ने। 1 मिनटदेखि 5 मिनटमा आँखाको ज्योति बढाइदिन्छ त्यसले। यदि पढ्दा पढ्दा धमिलो देख्न थाल्नुभयो भने उज्यालो एकछिनमा देखिन थाल्छ। ठिक त्यसै गरी यदि तपाईँलाई कानको केही कमी छ भने कान्छी औँला र साइली औँलाको जुन जोड छ काप, त्योभन्दा अलिकति तल यहाँनिर यसरी दबाब दिनुहोस्, तपाईँको कानको समस्या तत्काल। यदि प्लेनमा हिँड्दा कतै जाँदा एयर प्रेसरका कारणले कान गुम्म भए जस्तो भयो भने एकछिनमा खुल्छ। ठिक त्यसै गरी तपाईँलाई सास लिन गाह्रो भयो, फोक्सोको समस्या छ भने माइली औँला र साइली औँलाको जो बिचको भाग छ त्यहाँबाट तल, यो फोक्सोको क्षेत्र हो, यहाँ यसरी दबाउनुहोस्। यसरी दबाउँदाखेरि तपाईको फोक्सोको समस्यालाई एकछिनमा यसले सहज बनाइदिन्छ। दम लागेका मान्छेका लागि एकैछिनमा काम गर्न थाल्छ। एवं रीतले के तपाई जान्न चाहनुहुन्छ तपाईलाई मुटुको समस्या छ कि छैन? चाहनुहुन्न, डर लाग्छ। मसँग एउटा उपाय छ, मसँग एउटा उपाय छ। यदि तपाई चाहनुहुन्छ भने त्यो उपाय म दिन सक्छु, तर यसमा चाहना राख्ने कोही छैन। को छ? को छ? बस यति मात्र, यतिलाई मात्र दिँदैन म, अरू पनि छन् भने दिउँला। अब कमान्डर उठाओस् कि नउठाओस्, अहिले त म उठाइदिन्छु भनेर उठाइदिएँ हात। देब्रे हातको कान्छी औँला र साइली औँला मुटुका लागि, देब्रे हातको कान्छी औँला र साइली औँलाको जुन जोड छ त्योभन्दा तल, अलि तल आएर एउटा रेखा छ, त्यो रेखामा ठ्याक्कै यहाँनिर दबाउनुहोस्। तपाईलाई मुटुको समस्या छ भने अहिले दुख्न थाल्छ, या भविष्यमा मुटुको 6 महिना 1 वर्षमा चेक गर्दाखेरि देखिएन तर मुटुको समस्या हुने सम्भावना छ भने पनि यहाँ दुख्छ। त्यसैले यहाँ दबाइराख्नुभयो भने त्यो मुटुको जुन समस्या हुन्छ त्यो घट्दै जान्छ। त्यसैले यो भागलाई यत्तिकै पनि दबाउनुहोला, यो मुटुको क्षेत्र हो। यसरी देब्रे हातमा कान्छी औँला र साइली औँलाको कापको तल यो जुन रेखा छ, यो रेखामा यसरी दबाउने छोड्ने, दबाउने छोड्ने, यसले तपाईको मुटुका लागि काम गर्छ। तपाईको घाँटी बन्द भयो, घाँटी खसखस भयो, यो बुढी औँलाको तल फेदीमा यहाँ यसरी दबाउनुस् दुईटै हातको, तपाईको घाँटीको समस्यालाई यसले ठिक गर्छ। तपाईलाई टाउको दुख्न थाल्यो, बुढी औँलाको टपमा यसरी दबाइदिनुस्, 1 मिनेटदेखि 5 मिनेटमा तपाईको टाउको दुख्न ठिक हुन्छ। तपाईको नाक बन्द भयो, यी पाँचै औँलामा यसरी पाँचै औँलाका टपलाई यसरी 1 मिनेटदेखि 5 मिनेटसम्म दबाइदिनुस्, नाक खुलिहाल्छ। दायाँ छ भने दायाँतिर, बायाँ छ भने बायाँतिर। एवं रीतले एक दुईवटा कुराहरू भनिदिन्छु म। महिला दिदीबहिनीहरू, तपाईहरूलाई तल्लो पेटको समस्या छ भने यो नाडीमा सधैँ यसरी दबाउनुस्, यो नाडीमा सधैँ यसरी दबाउनुस्। तपाईहरूलाई नै देखाउँछु। मैले जहाँ रक्षा लगाएको छु यो भागमा यसरी दबाउनुस्, यसरी यसरी दबाउनुस्, यो निकै फाइदाजनक हुन्छ महिला दिदीबहिनीहरूका लागि, तल्लो पेटको समस्याका लागि। अनि जुन कपालभाती प्राणायाम छ त्यो गर्दा मलद्वारलाई तानेर गर्नुस्, तानेर गर्नुस्। त्यो यसरी गर्नुस्, यो निकै फाइदाजनक हुन्छ। अब एउटा कुरा, तपाईहरू कतिको घुँडा दुख्छ हैन? दुख्छ हैन दिदीबहिनीहरू? दुख्छ हैन घुँडा? त्यो घुँडाको बडो पक्का समाधान आज म तपाईहरूलाई गराइदिन्छु। तीनटा कुरा भन्छु, तीनटा तरिका भन्छु। ती तीनटा तरिकामा एउटा तरिका मात्र पनि गर्नुभयो भने तपाईको घुँडाको समस्या आजैदेखि कम भइहाल्छ, अहिलेदेखि कम भइहाल्छ। के गरौँ? अर्को वर्ष भनौँला कि यसै वर्ष भनौँ? हजुर, एकपल्ट हात उठाउनुहोस् न त, ताली बजाउनुहोस् यो खुसीमा। म आजै भन्नेवाला छु, जोरले ताली बजाउनुहोस्। विश्राम। कोही रोगी मान्छे छ भने त्यो रोगी मान्छेलाई 5 मिनट ताली मात्र बजाउन लगाइदियो भने कतिपय रोग त्यसैले ठिक भइहाल्छ। तर घुँडाको कुरा फरक छ। कतिपय रोगहरू ताली मात्र बजाएर ठिक भइहाल्छ। म तपाईहरूलाई घुँडाका लागि भन्छु।
हिजो पनि भनेको थिएँ, आज अरू थप पनि भन्छु। माइली औँला र साइली औँला उल्टोतिरबाट यो जुन गाँठो छ, यो गाँठोमा यसरी दबाउने र घडी जसरी चल्छ त्यसरी चलाउने। माइली औँला र साइली औँला, फेरि यहाँ पनि यसरी चलाउने। यसले अहिले तुरुन्तै तपाईँको घुँडाको समस्यालाई कम गरिदिन्छ। नम्बर 1, यो तपाईँहरू गरिराख्नुहोला, सधैँ गर्ने विधि। अब बेलुका सुत्ने सुत्ने बेला गर्ने विधि एउटा बताउँछु। आँख थाहा छ यहाँहरूलाई? आँख जसमा चोप आउँछ दुध जस्तो आँख, आँखको पात यतातिरबाट, आँखको पातलाई लिनुहोला, त्यो आँखको बस बस, आँखको पात अगाडि बस्छ, आँखको पात सुल्टोतिरबाट राख्नुहोला। कताबाट? सुल्टोतिरबाट। त्यसमा तेल लगाउनुहोला, त्यसमा तेल लगाउनुहोला र त्यसमा अर्को के गर्नुहोला, अलिकति बेसार पनि लगाउनुहोला, अलिकति नुन पनि लगाउनुहोला, सके सिधे नुन लगाउनुहोला र त्यसलाई तावामा तताउनुहोला। तताइसकेपछि त्यसलाई ठिक्कको भइसकेपछि घुँडामा राख्नुहोला। त्यसपछि कुनै एउटा रुमालले घुँडालाई बाँधिदिनुहोला, त्यो पातलाई बाँधिदिनुहोला र राति सुत्नुहोला। बिहान उठुन्जेलसम्म तपाईको समस्या सन्चो भएको अनुभूति गराइदिन्छ त्यसले। बिहान उठ्दा तपाईको घुँडाको समस्या सन्चो भएको अनुभूति गराइदिन्छ। नम्बर 2 भने, अब नम्बर 3 तरिका भन्छु। नम्बर 3 तरिका, यस्तो किसिमको एउटा गम्छा हुन्छ नि, त्यो गम्छालाई लिनुहोला, पानीमा राख्नुहोला र त्यसलाई पानीलाई निचार्नुहोला। त्यो गम्छालाई घुँडामा त्यसको लपेटा बनाउनुहोला, लपेट्नुहोला, त्यसलाई बेर्नुहोला। त्यसलाई बेरेर माथिबाट मफलरले त्यसलाई फेरि बेर्नुहोला र बाँधिदिनुहोला। राति सुत्नुहोला, बिहान त घुँडा हल्का भएको महसुस। यो प्राकृतिक चिकित्साको विधि हो। योभन्दा अगाडितिर आयुर्वेदको विधि हो, त्योभन्दा अगाडि जुन यहाँ भने त्यो अकुप्रेसरको विधि हो। मैले तीनटा विधि घुँडाका लागि यहाँहरूलाई भने। मेरुदण्डका लागि हिजो यसरी मैले भनेको थिएँ, यसरी यसरी दबाउन। हाम्रो बीचमा सहकेन्द्रीय प्रभारी आदरणीय अर्चनाजी हुनुहुन्छ, उहाँलाई एकपल्ट, उहाँ पनि भर्खरै आउनुभयो। त्यसै गरी यो बागमती प्रदेशलाई नेतृत्व गर्ने बागमती प्रदेशका प्रदेश प्रभारी आदरणीय ग्रोबेन तौजलेजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ अभिनन्दन गर्नुहुनेछ। अनुलोम विलोम खास छ।
दर्शकवृन्द नमस्कार।
आयुर्वेद शिरोमणि परम श्रद्धेय
हामी अहिले भक्तपुरमा छौँ। विशेष गरेर भक्तपुर पतञ्जलि योग समिति भक्तपुरले महिला पतञ्जलि योग समिति भक्तपुर देउबा नेपालले चाहिँ निःशुल्क 3 दिने चाहिँ योग शिविर राखेको थियो।
आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन गर्दै उपस्थित सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन, हार्दिक प्रणाम।
त्यसमा जसमा 2021 साल वैशाख 12 गतेदेखि 14 गतेसम्म चाहिँ यो योग शिविर निःशुल्क चाहिँ गरेको थियो र विशेष गरेर पतञ्जलि योग समिति भक्तपुर महिला पतञ्जलि योग समितिले विशेष गरेर यो गरिएको थियो।
हामीले मन्त्रोच्चारणबाट सुरु गर्यौं। मन्त्रोच्चारण पनि आफैमा योग हो। गायत्री मन्त्रको उच्चारणले बुद्धिलाई दिशा दिन्छ, बल दिन्छ, शक्ति दिन्छ। महामृत्युञ्जय मन्त्रले साहस बढाउँछ,
आजको दिन हामीले विशेष गरेर यहाँहरू समक्ष यो प्रस्तुति गरिरहेछ।
डरलाई हटाइदिन्छ।
योग कसरी गर्ने, अहिले 21औं शताब्दीमा हामीले योग गर्दा के के फाइदा हुन्छ र औषधि योगबाटै औषधिको उपचार हुन्छ अथवा शरीरको उपचार हुन्छ भन्ने हेतुले हामीले यो योग गरौँ, निरोगी बनौँ भन्ने मूल नारा पतञ्जलि यो ऋषि पतञ्जलि ऋषिमुनिले चाहिँ वेदबाट निकालिएको एउटा योग आयुर्वेदिक औषधिमूलक पनि हो।
नेपाली सेनाको मन्त्र महामृत्युञ्जय मन्त्र हो। यो शिवको मन्त्र हो, महामृत्युञ्जय मन्त्र शिवको मन्त्र हो, महामृत्युञ्जय मन्त्र। यो महामृत्युञ्जय मन्त्रले मनमा भएको जो भय हुन्छ नि, त्यो डर। त्यसैले यी जति पनि मन्त्रोच्चारण गर्यौं यो पनि आफैमा योग हो। अब यसपछि जति पनि प्रक्रिया गर्छौं ती पनि योग हुन्। यो मन्त्र पनि आन्तरिक योग हो। अब यसपछि पनि हामी अगाडि बढाउँछौं, ती सबै योग हुन्। जस्तै हामी राष्ट्रवन्दना गर्छौं, राष्ट्रप्रतिको समर्पण हो।
बाह्य प्राणायाम, पेटभित्र छिरेन, पेटलाई भित्र छिराउने। यो पेटलाई भित्र छिराउने। त्यसपछि अग्निसार क्रिया, पेटलाई हल्लाउने। दैनिक हल्लाउनु, सुरु सुरुमा अलिअलि हल्लिएला, त्यसपछि बढ्दै बढ्दै हल्लिँदै हल्लिँदै पुरा हल्लिन थाल्छ। त्यसपछि पेटलाई घुमाउनुहोस्। पहिला घुमे जस्तो मात्र गर्ला, पछि पछि घुम्न थाल्ला। यसपछि गर्छौँ उज्जाई प्राणायाम। के गर्छौँ? उज्जाई प्राणायाम। उज्जाई प्राणायाम भनेको घाँटीबाट श्वासलाई तानेर बजाउँदै जाने र एकछिन यसरी रोक्ने। जसको गर्दनमा समस्या छ टाउको तल नगर्नुहोला। त्यसपछि दायाँ नाकलाई बन्द गरेर देब्रे नाकबाट श्वास छोड्ने। फेरि घरमा सल्लाह भयो, मैले खादा हिजो यस कारणले लगाएन, बिहाबारी भएको छ कि छैन?
भइसकेको छ,
अनि उनको के हुन्छ?
मिलिहाल्छ, मिलाउनु छ।
बच्चा बच्ची छन्? कतिवटा छन्? कतिमा पढ्छन्?
एउटा 12 सक्यो, एउटा अहिले 11 जाँदै, एउटा चाहिँ
उनीहरूको खाने पिउने व्यवस्था के छ?
मिल्छ, सब
सब छ? तपाईँ हिँडे केही फरक पर्दैन?
पर्दैन, त्यही भएर
ल ल, त्यसो भए पास भयो कुरोकानी। घरमा सल्लाह भएको छ? श्रीमती आउनु भएको छ?
छैन, आज चाहिँ भएको छ।
सल्लाह भएको छ। नाम के भन्नु मात्र होइन, यसले 72,72,10,201 नाडीलाई प्रभावित गर्छ। केले? कपालभाती प्राणायामले। कति? 72,72,10,201 नाडीलाई यसले प्रभावित गर्छ। श्वास बाहिर, पेटभित्र, यसरी कपालभाती प्राणायाम प्रत्येक दिन गर्नुपर्छ। मलाई घडी ल्याइदिनु होला नजिक। यसपछि बाह्य प्राणायाम असाध्यै महत्त्वपूर्ण हुन्छ। आँखा बन्द हुन्छ, यसैलाई ध्यान भनिन्छ। जब मान्छे श्वासमाथि केन्द्रित हुन्छ नि, सबै समस्याको समाधान हुन्छ। समय थोरै छ, गर्नु धेरै छ। हातलाई माथि लग्छौँ, एक आपसमा यसरी आँखा। जतिजना पछाडि गरे त हाँस्नेछौँ, नराम्रो गरे त हाँस्नेछौँ, राम्रो गरे त हाँस्नेछौँ, नराम्रो गरे त हाँस्नेछौँ।
3 दिन होइन हजुर, 12, 13, 14, 12, 13, 14 गते यो कुन ठाउँ हो?
3 दिन। 14, 12, 13। यो ठिमीको गट्ठाघर फुटबल ग्राउन्ड,
मध्यपुर ठिमीमा छौँ, गट्ठाघर फुटबल ग्राउन्डमा। र ठिमीको अध्यक्ष इन्चार्ज, भक्तपुरको इन्चार्ज
भक्तपुरको अध्यक्ष।
बस जाँदा जाँदै एउटा कुरा भनेर जान्छु।
अध्यक्ष केदार खड्का हुनुहुन्छ। यत्रो पतञ्जलि योग देखिरहनुहुन्छ हजुरले, कसरी चलिरहेछ र यो घर घरमा योग कसरी चलाउनु भएको छ भन्ने कुरो उहाँसँग लिँदैछौँ।
अब जाने बेला त हुन थाल्यो, जाँदा जाँदै एउटा कुरा भन्छु। आज तपाईहरूलाई म 45 मिनट अरू रोक्छु है।
दाजु, स्वागत छ यहाँलाई।
धन्यवाद।
जाँदा जाँदै एउटा कुरा भन्छु, आज 45 मिनट थप रोक्नु
कसरी चल्दैछ योगले के के दिन्छ जीवनमा?
पतञ्जलि योग समिति भक्तपुरले करिब 17 वर्षदेखि भक्तपुर जिल्लाभरि नै निःशुल्क रूपमा करिब करिब 50वटा सेन्टरहरू निःशुल्क रूपमा चलिरहेको छ।
हुन्छ? अहिलेदेखि 45 मिनटसम्म रोक्छु। ताली बजाउनुहोस् एकपल्ट। अब कोही नउठिदिनु होला, बसिराख्नु।
योग यस्तो चिज हो जसले शारीरिक रूपमा पूर्ण रूपमा उसले स्वस्थ पाउँछ भने मानसिक हिसाबले उसको अशान्ति, उसको निन्द्रा नलाग्ने आदि समस्या समाधान हुन्छ भने अन्तिममा मान्छेले चाहेको शान्ति, खुसी र आनन्द भने पनि योगबाट थाहा पाउँछ।
तपाईहरूलाई थाहा छ, कपालभाती प्राणायाम गर्नका लागि कपालभाती हाम्रो क खमा सिकाइन्छ। स्कुल जाने बेलामा सिकाइनु एकपल्ट भन्नुहोस्, कका किकी
त्यसैले हामीले भक्तपुर जिल्लामा हरेक घर घरमा योग पुर्याउने अभियानमा लागेका छौँ र त्यो अभियान अन्तर्गत 17 वर्षदेखि हाम्रो 400 भन्दा बढी भोलिन्टियरहरू प्रत्येक गाउँ गाउँमा गएर योग सिकाउने काम गर्नुहुन्छ र यो भक्तपुर जिल्ला नेपालको पहिलो योग जिल्ला घोषणा भइसकेको जिल्ला हो।
केकै कङ्कह
त्यसैले हामी यो भक्तपुर जिल्लाभरिलाई योगमय जिल्ला बनाउने काममा निरन्तर लागिरहेका छौँ। हाम्रो 400 जना निःशुल्क भोलिन्टियरहरू जिल्लाभरि लागेका छन्। अहिले हाम्रो 45वटा 50वटा सेन्टर नियमित रूपमा चलिरहेको छ।
हजुर, कति वर्षदेखि लाग्नुभयो खास?
म करिब 20 वर्षदेखि यो योगमा लागेको छु, निरन्तर लागिरहेको छ। मलाई कुनै समस्या छैन, शारीरिक मानसिक कुनै समस्या छैन। म दिनको 1.5 घन्टादेखि 2 घन्टा पूर्ण रूपमा योग गर्छु र योग मात्रै त्यस्तो चिज हो जसबाट हामीले चाहेको सब कुरा पाउँछौँ।
हो कि होइन?
सधैँभरि निरोगी हुन्छ, सधैँभरि शान्त हुन्छ, सधैँभरि खुसी पार्छन्।
हो कि होइन?
त्यसैले योग गर्नु हामी सबैको लागि जरुरी छ।
हामी स्कुल पढ्दा पढ्दै कपालभाती सिकाउँछौँ, हो कि होइन?
भक्तपुर जिल्लामा मात्र योग गर्नेहरू कतिजना हुनुहुन्छ? हजुर, 400 जना त भोलिन्टियरै भए
अङ्ग्रेजीमा कहीँ छैन यो व्यवस्था।
भोलिन्टियर
होइन, र योगमा जोडिएका।
ख भन्ने व्यवस्था नै छैन।
नियमित रूपमा योग गर्ने करिब 3000 मान्छे हुनुहुन्छ होला, किन 50वटा सेन्टर, एउटा सेन्टरमा 30 जनाको मात्रै एभरेज हिसाब किताब गर्दा पनि करिब करिब 5000 जति नियमित गर्नुहुन्छ र अनियमित हिसाबले घर घरमा गर्ने थुप्रै हुन्छ।
अनि एबिसिडी पढ्नुहोस् त, कहीँ ख आउँछ? मुख बन्द गर्नुहोस्,
नियमित रूपमा साधना केन्द्रमा आएर गर्नेहरूको करिब करिब 5000ले गर्नुहुन्छ।
नाकले ख भन्नु।
योगले जीवनलाई के दिन सक्छ?
योगले जीवनमा सबभन्दा पहिला स्वास्थ्य दिन्छ, तपाईँलाई सधैँभरि शारीरिक स्वास्थ्य दिन्छ, मानसिक हिसाबले नै त शान्त दिन्छ, आनन्द दिन्छ र सधैँभरि तपाईँलाई खुसी भएर बाँच्न सिकाउँछ र कुनै बेला पनि हस्पिटल जाँदा पनि कुनै बेला तनाव हुँदैन।
त्यस्तै हाँस्न बडो सजिलो।
शारीरिक मानसिक बेला पूर्ण रूपमा स्वस्थ हुन्छ मान्छे।
आयुर्वेदिक विषयमा पनि छ होइन योग?
छ योग आयुर्वेद त्यो सँगसँगै जाने विषय हो र अब योग आयुर्वेद सँगसँगै अहिले प्राकृतिक चिकित्सालाई पनि जोडेको छ। प्राकृतिक चिकित्सा भनेको सुरुदेखि नै प्रकृति भगवान्ले जे दिएको छ त्यसलाई जोडेर जाने हो र अब योग आयुर्वेद र प्राकृतिक चिकित्सा सँगसँगै गयो भने सबै मान्छे सधैँ स्वस्थ र आनन्दित बन्न सक्छ।
हामीले यहाँ देख्न सक्छौँ, तर उमेरले चाहिँ 60 कति पुग्नुभयो हजुर?
कटेमा 69 लाग्यो।
69 लागिसक्नुभयो, तर शरीर चाहिँ कस्तो छ त भन्दै 16देखि 20 वर्षको जस्तो चङ्गा देखिन्छ हामीले। हामी लगातार 3 दिन भइसक्यो उहाँसँग, उहाँको सानिध्यमा हिँडेको, तर देख्न सक्छौँ हामीले, हेर्नुहोस् कस्तो छ। योगले के दिन सक्छ शरीरलाई?
के भयो?
स्फूर्तिसँगले र सबै थोक दिन सक्छ योगले, होइन?
योगले स्फूर्ति दिन्छ, स्वस्थता दिन्छ, आनन्द दिन्छ। जुनसुकै बेला स्फूर्ति आइरहन्छ, काम गर्ने जोस जाँगर हुन्छ, दिमाग क्रिएटिभ हुन्छ, अल्छी लाग्दैन, थकाइ लाग्दैन।
हुँदो रहेछ होइन? अङ्ग्रेजीमा हाँस्नुहोस् त, कुनै एबिसिडी
सबभन्दा ठुलो कुरो शरीर स्वस्थ हुनु पऱ्यो कि शरीर स्वस्थ भएन भने हामी सबै समस्या समाधान हुँदैन।
एबिसिडीको अक्षरमा पनि हाँस्नुहोस्।
त्यस कारण शरीर पूर्ण रूपमा स्वस्थ छ, शरीर स्वस्थ छ त मन स्वस्थ छ, मन स्वस्थ छ अनि विचार स्वस्थ हुन्छ, विचार स्वस्थ भएपछि काम गर्ने कुरा पनि स्वस्थ हुन्छ।
मैले देवनागरीको अक्षरमा हँसाएँ तपाईँहरूलाई। त्यसैले अब विदेशीलाई पनि राम्ररी हँसाउनु छ भने योग सिकाउनु, यो तपाईँहरूको जिम्मेवारी, यो यहाँको जिम्मेवारी।
जुनसुकै बेला मेरो बिहान 3 बजे उठ्छु म, बेलुका 9 बजे सुत्छु, त्यस बेलासम्म मलाई कुनै समस्या आउँदैन। म 69 वर्ष लागेँ, कुनै शरीरमा कुनै समस्या छैन।
खास बिहानै चाहिँ किन गर्नुपर्ने? दिउँसो पनि गर्छन्, बेलुका पनि गर्दा हुँदैन योग?
विदेशीलाई पनि योग सिकाउनु छ भने क ख उनीहरूलाई पनि पढाउनु छ।
सामान्यतया बिहान चाहिँ ब्रह्ममुहुर्तको समय सबभन्दा उत्तम समय मानिन्छ, कुनै पनि साधनको उत्तम समय मानिन्छ र त्यसैले योग अथवा अन्य साधनाहरू गर्नु छ भने बिहानको ब्रह्ममुहुर्तको समय 7 बजीसम्म गर्नु उत्तम भनेर मानिन्छ अहिलेसम्म।
त्यसपछि उनीहरू भन्न जान्दछन्, नत्र त कुनै दुनियाँको कुनै अक्षरमा
खास गरेर वैज्ञानिक छ होइन त यसमा?
यसमा एकदम वैज्ञानिक छ।
यो छैन जो देवनागरी।
ऋषिमुनिहरूले पहिलो बिहान
ऋषिमुनिहरूले तयार गरेका जुन
हेर्नुहोस् त क्या गजब छ, क्या गजब।
ऋषिमुनिहरूले तयार गरेको सिद्धान्त एकदम वैज्ञानिक छ।
तपाईँको संस्कृति, तपाईँको परम्परा, तपाईँको शिक्षा त्यसैले स्वीकार गर्नुहोला आफ्नोलाई।
अहिले जति पनि ऋषिमुनिहरूले गरेका वैज्ञानिक अहिले गरेका छन्, त्यो ऋषिमुनिको अनुसन्धान गर्दा अहिले वैज्ञानिकले गरेका छन्। त्यसकारण ऋषिमुनिहरू हाम्रा धेरै अनुसन्धान गरेर निकालेका कुराहरू अहिले एकदम आधुनिक समाजमा आधुनिक विज्ञानमा पनि वैज्ञानिक रूपले प्रमाणित भइसकेको छ यो कुरा।
यो तपाईँको, तपाईँले त यसलाई हजाउन नजानेको मात्र हो। सुनलाई सुनको मूल्यमा बेच्न नजानेको हो, हिरालाई हिराको मूल्यमा बेच्न नजानेको।
खास गरेर पतञ्जलि ऋषिले चाहिँ योग, ध्यान, तपस्या, आयुर्वेदिक विषय तिनवटा विषयमा चाहिँ उहाँले चाहिँ मानवलाई यसरी लानुपर्छ।
तपाईँसँग हिरा छ।
अगाडिको हजारौँ वर्ष अगाडि चाहिँ मानवहरू यस्तो हुन्छन् भनेर निकालिएको ध्यान योग होइन त?
गर्दा गर्दै तपाईँहरूमध्ये सबजना बस्नुहोस् त, बाँकी सब बस्नुहोस्, आफ्नो आफ्नो ठाउँ बस्नुहोस् त।
योग चाहिँ नि धेरै अगाडिदेखि नै थियो। योग त धेरै वर्ष अगाडिदेखि नै महादेवले नै सुरु गरेको, तर पतञ्जलि ऋषिले यसलाई लिपिबद्ध गरेर राख्नुभयो।
माताजी बस्नुहोस् त, माताजी बस्नुहोस् त, माताजीलाई बसाइदिनुहोस्, एकछिन सबजना
लिपिबद्ध ऋषि राखेपछि अनि यो चाहिँ नि संसारभरि चाहिँ यो प्रमाणित भएर आयो। त्यो योग सुरु गर्ने चाहिँ नि पतञ्जलि मात्रै होइन, पतञ्जलिले चाहिँ नि यो योगको सूत्रबद्ध गरेर लिपिबद्ध गरेको, त्यसपछि त्यो अनुसारलाई उहाँलाई पतञ्जलिको नाम लिइन्छ योगमा।
जति
सन्तु, सबैजना बसौँ, उभिन कोही पाउँदैनन्, सबजना बसौँ, उभिनेलाई फल मिल्दैन। फोटो खिच्ने टेलिभिजनवाला बाहेक, जो आधिकारिक फोटो खिच्ने बाहेक उनीहरूलाई क्षम्य छ, बाँकीलाई फल पुरा लिनका लागि बस्नुपर्छ। यसपछि अगाडितिर एउटा दियो छ, त्यो दियोलाई मुख्य यजमानले प्रज्वलित गरौँ। ओम भूर्भुवः स्वः।
अगाडितिर दीप प्रज्वलित भयो। अब यो दीप प्रज्वलित भइसकेपछि यो दीपमा सुरुमा राखेको कपूर र बातीलाई सल्काएर अनि अग्नि स्थापना गर्नुपर्छ एउटा मन्त्रका साथ। ॐ भूर्भुवः स्वधौरिव भुम्ना पृथिवीव वरिम्ना तस्यास्ते पृथिवी देव यजनि पृष्ठे अग्नि मन्नाद मन्नादया दधे। अग्नि स्थापना गरौँ। अब अग्नि स्थापना भयो। अग्नि स्थापना भइसकेपछि अब त्यो अग्निलाई उद्बुद्ध गराउनु पर्छ। कसरी गराउने? त्यसमा घिउ हालेर। म एउटा मन्त्र भन्छु त्यसका साथमा। ॐ उद्बुद्ध्वा स्वाग्ने प्रति जागृहि त्वमिष्टा पुते संसृजि धामयञ्च अस्मिन् तधस्ते अध्युतरस्मिन् विश्वदेवा यजमानश्च सीदत। त्यसमा घिउ राख्नुस्, अग्निमा घिउ राख्नुस्। अग्निमा यसरी घिउ राखिसकेपछि प्रज्वलित भयो। अब तीनवटा समिधा लिनुस्। ती तीनवटा समिधा मध्ये एउटा समिधा मुख्य यजमानको हातमा दिनुस्। सहजकर्ता पनि तपाईका साथमा हुनुहुन्छ। अनि मुख्य यजमानलाई त्यो समिधा समात्न दिनुस्। त्यो एउटा समिधा समातेर ॐ अयन्त इदम आत्मा जातवेदस्ते नधेस्सो वर्धस्व चत्त वर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्म वर्चसेन्नान्नादेन समेधय स्वाहा। त्यो समिधालाई चढाइदिउँ। इदम अग्नये जातवेदसे इदन्न मम। फेरि अर्को समिधा समातौँ। ॐ समिधाग्नं दुवस्य घृतैर्बोधयातिथिम् अस्मिन् हव्ये जुहोतन सुसमिधाये शोचिसे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदम अग्नये जातवेदसे इदन्न मम। तेस्रो समिधालाई पनि समातौँ। ॐ तन्त्वा समिद्भिरङ्गिरो घृतेन वर्धयामसि बृहच्छोच्चाय विष्ठये स्वाहा। इदम अग्नये अङ्गिरेसे इदन्न मम। अब 5 पल्ट घृत आहुति गर्नुपर्छ मुख्य यजमानले घिउको। ॐ अयन्त इदम आत्मा जातवेदस्तेन धेस्सो वर्धस्व चद्धवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्म वर्चसेन्नान्नादेन समेधये स्वाहा। इदम अग्नये जातवेदसे इदन्न मम। दोस्रो पल्ट पनि घृतको आहुति। ॐ अयन्त इदम आत्मा जातवेदस्तेन धेस्सो वर्धस्व चद्धवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्म वर्चसेन्नान्नादेन समेधये स्वाहा। इदम अग्नये जातवेदसे इदन्न मम। तेस्रो बायाँतिर गएर अब बायाँ हातमा जल राखौँ। अब बायाँ हातमा जल राखौँ। बायाँ हातमा जल राखेर साइली औँला र माइली औँला त्यसमा दायाँ हातको चोपौँ। त्यो चोपेर ॐ वाङ्मय आस्यस्तु पानी ओठमा लगाउँ। त्यसपछि फेरि चोपौँ। ॐ न स्वर्मे प्राणमस्तु अशुभ यद्भद्रं तन्न अशुभ। ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। ॐ ये आत्मदा बलदा यस्य विश्वो उपासते परिशिषं यस्य देवाः यस्य छाया अमृतं यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। ॐ यः प्राणतो निमिषतो महित्वैक इद्राजा जगतो बभूव ये इसे अस्य द्विपदश्चतुष्पदः कस्मै देवाय हविषा विधेम। ॐ यनदेवरुग्रा पृथिवी च दृढा येन सोह स्तभीतं यननाकः यो अन्तरिक्ष।
फोटो नखिच, बस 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 बस, फोटो कोही खिच्न पाउँदैन, सब बस्छन्। ओ आस्था टेलिभिजनको सुटिङ छ। ओ आदरणीय व्यवस्थामा जिल्ला अध्यक्ष महिला अध्यक्षज्यूले यो व्यवस्थालाई चुस्त दुरुस्त बनाइदिनु हुनेछ। यहाँहरू सबजना बस्नुहुनेछ। ओ हात जोडौँ सबजना। अब तपाईँहरू पनि यज्ञ कुण्डतिर बिस्तारै फर्किनुहोस् है, नजिक नजिक जानुहोस्, नजिक नजिक। अगाडिकावाला पनि त्यही सर्नुहोस्, थोरै सर्नुहोस् मात्र, थोरै तपाईँहरू पनि सर्नुहोस्, तपाईँहरू पनि सबजना। यो नगरेर फल पुरा हुँदैन, कोही नजानु होला यो नगरेर। पुरा फल लिनु छ भने यज्ञ थोरैमा तुरुन्तै सिद्धिहाल्छ। नेपाली सेनालाई यतातिर स्थान सुरक्षित बनाइदिउँ यो कुण्डमा, मेरो दाहिनेतिरको कुण्डमा।
बेलामा हुनुभयो हुनाले उहाँको प्रतिनिधि पात्रको रूपमा हाम्रो यहाँ युवा समितिका सचिवज्यू हुनुहुन्छ रूप रावलजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामी पतञ्जलि योग समिति भक्तपुर सम्पूर्ण आयोजक भएका हुनाले हामीले सबै व्यवस्थापनको जिम्मेवारी हाम्रो रहन्छ, त्यस कारणले सबै साथीहरूले धैर्यपूर्वक त्यसलाई व्यवस्थापनमा लाग्दिन हुन पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी अब हाम्रो यो यत्रो भव्य शिविर गरौँ, यो ठाउँ उपलब्ध गराइदिनु हुने हाम्रा भूतपूर्व नेपाली फुटबल टिमका गोलकिपर उपेन्द्र मानजीलाई केही शुभकामनाका सन्देश सहित केही छोटो समय कसलाई एउटा हामीले यत्रो फुटबल ग्राउन्ड दिनुभएको छ, हामीले यो उहाँलाई एउटा सम्मान पत्रको रूपमा पतञ्जलि योग समिति भक्तपुरले एउटा सम्मान पत्र तयार गरेको छ। त्यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो मुख्य प्रशिक्षक पतञ्जलि योग समिति हाम्रो प्रमुख मेयर साहब, हाम्रो आजका प्रमुख अतिथि मेयर साहब सुरेन्द्र श्रेष्ठजीलाई यो सम्मान पत्र प्रदान गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यस सम्मान पत्रको थोरै बेहोरा म यहाँहरूलाई पढेर अनुरोध गर्न चाहन्छु। योग गरौँ रहौँ निरोग भन्ने योगस्य चित्त वृत्ति निरोध पतञ्जलि योग समिति भक्तपुर सम्मान पत्र। पतञ्जलि योग समिति भक्तपुरले आयोजना गरेको मिति 2081 साल 2 महिना 12 गतेदेखि 14 गतेसम्मको 3 दिने बृहत जिल्ला स्तरीय योग शिविर सञ्चालन गर्न तपाईँ पूर्व गोलकिपर तथा क्याप्टेन राष्ट्रिय फुटबल टिम नेपाल, पूर्व उपाध्यक्ष अखिल नेपाल फुटबल सङ्घ तथा मध्यपुर युथ एसोसिएसनका अध्यक्ष श्री उपेन्द्रमान सिंहज्यूले निःशुल्क गट्ठाघरको फुटबल ग्राउन्ड तथा अन्य विभिन्न महत्त्वपूर्ण सहयोग गरे बापत तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँ तथा तपाईँको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मन्जु कुम्पाख महिला अध्यक्ष, केदार खड्का अध्यक्ष पतञ्जलि योग समिति भक्तपुर, लखदेव मिश्रज्यू मुख्य केन्द्रीय प्रभारी, सुरेन्द्र श्रेष्ठ प्रमुख अतिथि नगर मध्यपुर नगर ठिमी नगरपालिका, 2081 साल 2 महिना 14 गते।
जोरदार तालिका।
यसै गरी मैले यसै क्रममा हाम्रा चारैवटा नगर।
ओम अयन्त इद्म आत्मा जातवेदस्तेन ध्यस्व वर्धस्व चर्थवर्धय चास्मान् प्रजया पशुर्भिर्ब्रह्म वर्चसेन्नान्नादेन समेधय स्वाहा। इदम अग्नये जातवेदसे इदं नमः। अब अग्नि एकदमै प्रज्वलित भइसक्यो, अग्नि प्रज्वलित भइसक्यो, घिउ पुरा हालिसक्नुभयो। अब यसपछि अग्निमा जल सिंचन गर्नुपर्छ। अग्निको बाहिर पूर्व दिशामा, पूर्व दिशामा जल सिंचन गरौँ। ओम अदिते अनुमन्यस्व। यसपछि पश्चिम दिशामा जल सिंचन। ओम अनुमते अनुमन्यस्व। यसपछि उत्तर दिशामा जल सिंचन गरौँ। ओम सरस्वते अनुमन्यस्व। अब दक्षिणतिरबाट चारैतिर घुमाए पनि हुन्छ, पूर्वतिरबाट चारैतिर घुमाए पनि हुन्छ, दायाँतिरबाट यो मन्त्रका साथ यो मन्त्र पुरा भइसकेपछि ओम देव सवितः परशुवयज्ञं परशुवयज्ञपतिं भगाए दिव्यो गन्धर्वः केतपुः केतन्नः पुनातु वाचस्पतिर्वाचन्नः शोधतो। यति भइसकेपछि जलिराखेको अग्निको उत्तर दिशामा आहुति दिऊ। ओम अग्नये स्वाहा। इदम अग्नये इदं नमः। अब दक्षिण दिशामा ओम सोमाय स्वाहा। इदं सोमाय इदं नमः। अब बीचमा ओम प्रजापतये स्वाहा। इदं प्रजापतये इदं नमः। फेरि बीचमा ओम इन्द्राय स्वाहा। इदं इन्द्राय इदं नमः। अब चरु समेतको आहुति दिनुहोला। जो हव्य छ, सामग्री छ, सामग्री सहितको आहुति पर्छ। यो त मुख्य यजमानले राखिराख्नुपर्छ। ओम सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा। ओम सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा। ओम ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। ओम सजुर्देवेन सवित्रा सजुर्स्यन्द्रवत्या जुषाणः सूर्यो वेतु स्वाहा। ओम अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा। ओम अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा।
5 बजे।
चल्नै भने दुई औँलाले चढाउनु होला, मुठी नहाल्नुहोस्, दुई औँलाले चढाउनु। ओम स्वाहा। ओम सजुर्वेदेन सवित्रा सजुरात्र्यन्द्रवत्या जुषाणो अग्निर्वेतु स्वाहा। थोरै थोरै अलिकति मात्र चरु जाओस्, धेरै नजाओस्, धेरै गयो भने पनि मिल्दैन।
का पदाधिकारीज्यूहरू एवं सहभागी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मध्यपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार जो जलापको अभियान टक्राउँछु। सर्वप्रथम त आयोजक पतञ्जलि योग भक्तपुरलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।